नमस्कार सम्पूर्णमा। रहेन चमकडाँगी नवज्योति समाज घर। जलपाइगढी जिल्ला अन्तर्गत राजगञ्ज ब्लकको डाबग्राम 1 नम्बर ग्राम पञ्चायतको पहिलो सिरको गाउँ 1 नम्बर बुथ चमकडाँगी, जहाँ 85 परिवार गोर्खाहरू बसोबास गर्छन्। अब के भनौँ, गर्थे भन्ने अवस्थामा आइपुग्यो अब गाउँ। यहाँको घर पूर्ण रूपमा यहाँको ठाउँहरू धस्किसकेको अवस्था। आज चमकडाँगी नवज्योति समाज घर केही वर्ष अघि मात्र, 1-1.5 वर्ष अगाडि मात्र निर्मित भएको थियो यो ग्राम पञ्चायतको कोषबाट। आज यसलाई पूर्ण रूपमा भत्काउने काम गरियो। यसको ग्रिलहरू, यसका सरसामान, फर्निचरहरू यहाँ हजुरहरूले देखिरहनु भएको छ। केही समय अगाडि यसलाई भत्काउने काम गरियो। यो एकदमै हृदय विदारक तस्बिर। आज सायद यो अन्तिम पनि हुन सक्छ यो गाउँबाट कभरेज, किनकि गाउँवासी अब घर गाउँमा छैनन्। यहाँको सबैभन्दा पुरानो समाज घर पनि आज भत्काइयो। टिस्टा नदीले समाजघरकै बाउन्ड्रीमा आएर आज यसरी टिस्टा नदीको चपेटमा सम्पूर्ण गाउँ विलिन भइसकेको अवस्थाबीच समाजघर पनि अबको केही घन्टाभित्रमा टिस्टा नदीमा पूर्ण रूपमा विलिन हुन्छ। यो चमकडाँगी भवन, चमकडाँगी नवज्योति समाजको यो भवन हो। यो एउटा अत्यन्तै दुःखद र मेरो लागि एकदमै पीडादायक कुरा चाहिँ के हो भने गत महिना आजभन्दा लगभग 18 दिन अगाडि यहाँ यस समाजघरको स्थापना दिवस मनाइएको थियो र त्यस स्थापना दिवसमा हाम्रो बैकुण्ठपुर लाई पनि सम्मान जनाउने काम भएको थियो। हाम्रो बैकुण्ठपुरको स्वयं म उपस्थित थिएँ र यहाँबाट सम्मान ग्रहण गरेको यसै भवनबाट, यसै प्राङ्गणबाट आज त्यो भवन पूर्ण रूपमा भत्काउनु पर्यो। किन भत्काउनु पर्यो त्यो सबै हजुरहरूलाई पनि थाहा भइसकेकै कुरा हो। यति बेला टिस्टा नदीको चपेटमा यो गाउँ पूर्ण रूपमा परेको छ र हेर्नुहोस् त यो समाजघरको स्थिति। आज सम्पूर्ण यसका सरसामानहरू, फर्निचरहरू, आवश्यक बिजुलीको तारहरूदेखि लिएर सम्पूर्ण सम्पूर्ण नै खाली गर्नु परेको अवस्था। गाउँमा आज कोही पनि छैनन्। आज गाउँ सुनसान छ, केवल 10-12 जना मानिसहरू मात्रै छन्। यो अन्तिम गाउँको दृश्य हेर्दैछन्। सबैजना माथि बैकुण्ठपुर जङ्गलमा आफ्नो सम्पूर्ण सरसामानहरू लगेर त्यहाँ रुँदै कराउँदै बसिरहनु भएको अवस्था छ। यो चमकडाँगी नवज्योति समाज घर हो। यो आज खोल्नु पर्यो, यो सम्पूर्ण सरसामानहरू निकाल्नु पर्यो, भत्काउनु पर्यो। अबको केही घन्टामा नै यो भवन पूर्ण रूपमा टिस्टा नदीमा विलिन हुनेछ। अस्ति भर्खर हामीले 2 दिन अगाडि कभरेज गर्दा परबाट कभरेज गरेका थियौँ। आज यी समाजघरकै आँगनबाट, समाजघरको आँगनमै टिस्टा नदीले आफ्नो रूप परिवर्तन गरेर भयावह स्थिति निर्माण भएर यो आज सम्पूर्ण पूर्ण रूपमै तहस नहस बन्यो गाउँ। यो बाटो आज 3 पटक भइसक्यो। यो तेस्रो सडक हो अहिलेसम्मको। यो एक हप्ताभित्रमा, 7 दिनभित्रमा यो तेस्रो सडक हो र यो पनि आज पूर्ण रूपमा बगाए। हिजो भर्खरै मात्र यतापट्टि बनाइएको थियो नयाँ सडक, गाउँको सरसामानहरू यातायात यताउति गर्नलाई, गाडी हिँडाउनको लागि। र यहाँ हेर्नुहोस् त, यो सडकै छैन अगाडिपट्टि। यहाँ ठुल्ठुला घरहरू थियो। म अस्ति भर्खर घरमाथि चढी चढी कभरेज गरेको थिएँ, घरहरू खोल्दै गरेको। यो सम्पूर्ण रूपले लग्यो। यो अन्तिम भिडियो म बारम्बार भन्दैछु, चमकडाँगीबाट यो सायद आज यो अन्तिम रिपोर्टिङ पनि हुँदैछ, किनकि भोलिसम्ममा सायदै गाउँ पूर्ण रूपमै खतमै हुनेछ। यो आधा गाउँ झारेको छ मुनि। यहाँ ठुल्ठुला घर थिए यहाँनिर। अस्ति हामी रिपोर्टिङ गर्नको लागि यहाँबाटै रिपोर्टिङ गरेका थियौँ, आज छैन। अझै पनि यहाँ झरिरहेको छ माटोहरू, यसरी झर्ने काम भइरहेको छ। भर्खरै पनि यहाँ निकै माटो काट्ने काम भयो। अब केही क्षणमा यो सब सम्पूर्ण कुरा नै खोलामा विलिन हुनेछ। यो चमकडाँगी भवन पनि अबको केही घन्टामा, 1-1.5 घन्टा, 2 घन्टा, बेसीको बेसी बेसी भनेको 2 घन्टाभित्रमा यो चमकडाँगी भवन, चमकडाँगी नवज्योति समाजको समाजघर 1-1.5 वर्ष अगाडि मात्रै निर्माण भएको यो भवन अबको केही घन्टाभित्रमा टिस्टामा विलिन हुनेछ र यहाँ बाटै छैन। अब यहाँबाट हामी उतापट्टि कहाँबाट जानुपर्ने भनेर यहाँ सोद्धाखेरि माथिबाट जङ्गलबाट घुमेर हिँड्दै हिँड्दै पारिपट्टि जानुपर्छ भन्नुभयो। गाउँै चुँडियो, गाउँको सडक 3 पटक बनाइसकियो, टेम्पोरेरी 3 पटक सडक भत्कियो। मैले यो जहाँ क्यामेरा देखाउँदैछु पर नै तपाईँले माटो काटिएको अवस्था देख्नुहुँदै होला तपाईँहरूले, त्यहाँनिर बाटो सडक सोझै थियो, त्यो छैन अहिले। यहाँ निरन्तर माटो फेरि पनि झर्ने काम भइरहेको छ। म यो दृश्यहरू पनि तपाईँहरूलाई देखाउँछु। चमकडाँगी गाउँबाट आज यो अन्तिम रिपोर्टिङ भन्दा अत्युक्ति नहोला, किनकि यहाँ रहेन केही पनि, मान्छेहरू कोही छैनन्। 10-12 जना विशेष मान्छेहरू छन्, तिनीहरू पनि रहेका सरसामानहरू यहाँबाट निकाल्ने र विशेष स्रोतबाट जानकारी पाए अनुसार आज विभागीय सभाहरू हुँदैछ कतै भन्ने जानकारीहरू पाएको छ। अपुष्ट खबर छ। बिडिओ, बिएलआरओ, ग्राम पञ्चायतहरूबाट आज सभा भइरहेको छ, कतै सभा हुने सम्भावना वा सभा भइरहेको छ भन्ने अपुष्ट खबर छ। आधिकारिक हामीले सूचना केही पाएका छैनौँ। र हिजोको दिनमा सिलगढीका मेयर गौतम देव पनि यहाँ आएर भिजिट गरेका थिए। उनीसँगै सम्बन्धित विभागका सम्बन्धित निकायका व्यक्ति विशेषहरू पनि आएका थिए। जिल्ला परिषद सदस्यहरू पनि यहाँ आएर भिजिट गरिसकेको र हिजो नै खरसाङका विधायक बीपी बजगाई पनि आएर यहाँ चमकडाँगी भिजिट गरेर फर्किएको हामीले खबरहरू पाएका छौँ। र यो दृश्य एकदमै कारुणिक दृश्य हो, यो हृदय विदारक दृश्य। यो सम्पूर्ण नै तहस नहस बन्यो चमकडाँगी। यहाँ थियो पहिला, यो जुम गरेर मैले जहाँ देखाउँदैछु त्यहाँ अस्ति 2 दिन अगाडि हामीले हिजो छडी अस्तिको दिन कभरेज गरेको, त्यहाँ सडक थियो र हामी उकालो हिँड्दै हिँड्दै यो समाजघरसम्म आउनु पर्थ्यो। आज समाजघरकै आँगनमा खोला। अबको केही घन्टाभित्र, म बारम्बार यो कुरा दोहोऱ्याइरहेको छु, अबको केही घन्टाभित्रमा समाजघर, यहाँको नवज्योति समाजघर यहाँ टिस्टामा विलिन हुनेछ। अझै पनि माटो झर्दैछ। यो दृश्य हो, यो प्रत्यक्ष दृश्य यहाँ देखाउँदैछु। भित्रभित्र पानीले माटो काट्दै माथिको सम्पूर्ण जमिन धस्किने काम भइरहेको छ। यो आज बिहानदेखि नै समाजघर भत्काएर यहाँको आवश्यक सरसामानहरू अन्यत्र सार्ने कामहरू भइरह्यो। म अन्य कुराहरू पनि यहाँको देखाउँछु तपाईँहरूलाई। आज केही छैन गाउँमा देखाउने लायक, अब केवल नदीले माटो सोरिरहेको मात्रै। चमकडाँगी नवज्योति समाज घरको यो पोडियम यहाँ राखिएको छ। प्रायः जसो सबै सरसामानहरू सार्ने कामहरू भइरहेको छ। यहाँ निरन्तर माटो काटिने काम भइरहेको छ नदीमा। नदीले सम्पूर्ण माटोलाई काट्ने काम भइरहेको छ। यो दृश्य हो, यो अत्यन्तै पीडादायक दृश्य चमकडाँगीको। यसरी गाउँका कतिपय सरसामानहरू यसरी बग्दैछ खोलामा। असङ्ख्य गाईबस्तु बगे, असङ्ख्य सरसामानहरू बगे, मानिसहरूको घर पनि अब बग्न थालेको छ। जति यसरी आवश्यक कुराहरू, फर्निचरका केही दैलो खिर्कीका सरसामानहरू, घरभित्रका सामानहरू बाहेक यी घरहरू, यी भवनहरू सम्पूर्ण रूपमा टिस्टाले बगाइरहेको छ। अहिले केही पनि बचाउन सकिएको छैन, यहाँ केही बचाउने स्थिति पनि छैन। यो दृश्य म देखाउँदैछु है, यो दृश्य यो हेरिरहनु होला। अब केही क्षणपछि यो रहने छैन। र यतापट्टि जेसिबीका मसिनहरूद्वारा यहाँ अझ पनि सरसामानहरू सार्ने, गाउँबाट सुरक्षित स्थानमा पुर्याउने कामहरू भइरहेको छ। यहाँ पनि एकजना स्थानीय नागरिकै हुनसक्छ, उहाँ आफ्नो सामानहरू, घरको खुट्टीहरू खोल्ने काम गरिरहनु भएको छ। तपाईँ यहीँको हुनुहुन्छ? यहीँको हो तपाईँ? ए, काम गर्नुहुँदैछ? घरका ठुल्ठुला खुट्टीहरू ट्रकमा लोड गर्ने काम भइरहेको छ। कसैले सोचेका थिएनन् होला टिस्टाले यस्तो विनाश गर्छ यो ठाउँलाई, यो गाउँलाई भनेर। एउटा इतिहास मेटिएको छ यति बेला, एउटा इतिहास मेटिएको छ, एउटा गाउँै समाप्त भयो यति बेला। चमकडाङ्गी गाउँै समाप्त भयो, जहाँ 85 परिवार बस्छन्। यसरी नै ठिक अलिकति उतापट्टि यहाँबाट 10 मिनट लाग्छ हामीलाई पुग्नलाई। लालटुङ बस्ती छ, त्यहाँ पनि लगभग 36 परिवार यसरी नै विस्थापित हुनुपर्ने अवस्थामा छ। यहाँका 85 परिवारलाई अब कहाँ सरकारले पुनर्वासको व्यवस्था गर्छ, त्यो एकदमै जटिल र गम्भीर विषय पनि बनेको छ। अब सरकारले कहाँ सार्छ यहाँका मानिसहरूलाई, एउटा सिङ्गो गाउँलाई नै अब कहाँ, सम्बन्धित निकायले अब कहाँ राख्ने हो यहाँका मानिसहरूलाई, त्यो एकदमै जटिल विषय पनि बन्दै गइरहेको छ। अब चमकडाङ्गी बचाउँ भनेर हामीले बारम्बार भन्दा भन्दै अब चमकडाङ्गीका मानिसहरूलाई पुनर्वासको व्यवस्था गर भन्ने अवस्थामा हामी पनि आइपुगेका छौँ। चमकडाङ्गी बचेन, लाखौँ कोसिस गरियो चमकडाङ्गी बचाउने, तर हुन सकेन। हामीले पनि हाम्रो पक्षबाट भरसक कभरेजहरू गऱ्यौँ, यहाँका विभिन्न घटनाहरूलाई बारम्बार उठाइरह्यौँ, तर चमकडाङ्गीलाई अन्ततः टिस्टाबाट बचाउन सकिएन। र अब यहाँका मानिसहरूलाई कहाँ राख्ने हो त्यो सरकार पक्षले, सम्बन्धित निकायले त हाम्रा यसको निम्ति अब हाम्रा सङ्घ संस्था सङ्गठनहरू पनि चमकडाङ्गीको लागि बोल्नलाई, चमकडाङ्गीको लागि व्यवस्था मिलाउनलाई अघि आउनै पर्छ। यहाँ एकजना मानिसको होइन, एउटा परिवारको होइन, यहाँ 85 परिवारको एउटा सिङ्गो गाउँको अस्तित्वको सवाल थियो। अब आज गाउँको अस्तित्व रहेन, तर यो अस्तित्वलाई पुनः स्थापित गर्नको निम्ति अब फेरि कतै न कतै यो पुरै गाउँलाई लगेर सार्नुपर्ने, राख्नुपर्ने यो समयको माग पनि रहेको छ। यति बेलाको अति आवश्यक पहल गर्नुपर्ने भनेको यही विषय हो। यतापट्टि सम्पूर्ण घरहरू नै खोलेर अन्यत्र सारिसकेको, सुरक्षित ठाउँमा सरसामानहरू पुर्याइसकेको यो स्थिति छ। एकदमै कहाली लाग्दो स्थिति छ।
हेर्नुहोस् त मानिसहरूको सरसामानहरू, घरहरू, विशेष रूपले पशुपालन गरेर र यहाँ खेतीपाती गरेर जीविका चल्थ्यो। माथि जङ्गल छ, घना जङ्गल छ माथि। यहाँ बिचमा एउटा सुन्दर गाउँ थियो। नदी धेरै पर थियो नदी। आज नदी मानिसहरूको घरै भत्काएर बगिरहेको छ। यस्तो स्थिति छ, अत्यन्तै दुःखद, अत्यन्तै भयावह स्थिति। र दर्शकवृन्द, म अहिलेलाई यो लाइभलाई क्लोज गर्दैछु। सायदै अब हामी यो गाउँबाट प्रसारण गर्न पाउँछौँ वा पाउँदैनौँ, केही रहेन अब गाउँमा, केवल नदी मात्रै बगिरहेको अवस्था छ। अब यहाँका मानिसहरूलाई कहाँ राखिनेछ, कहाँ व्यवस्था मिलाइनेछ उनीहरूको निम्ति, सम्पूर्ण गाउँ नै हामी एकै ठाउँ बस्छौँ भनेर माग गरिरहेको अवस्था छ यति बेला। र ती सम्पूर्ण घटनाक्रमहरू, ती खबरहरू, प्रत्येक अपडेटहरू म हजुरहरू समक्ष ल्याउने प्रयास गर्नेछु। त्यतिन्जेललाई हेर्दै गर्नुहोस् र चमकडाङ्गीवासीको निम्ति आवाज उठाउनुहोस्। तपाईँहरूले पनि आवश्यकता छ यति बेला चमकडाङ्गीवासीलाई एउटा सुरक्षित ठाउँमा राख्ने, सुरक्षित ठाउँमा पुर्याउने, त्यसमा सबैले पहल गरौँ। हेर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस् हाम्रो वैकुण्ठ।